कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस।
घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रति प्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ।
शब्द, भावना, चेतना र आवाजको सम्मिश्रण, यो हो रंग मधुरस।
सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ।
आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस।
ठुलीगाड भन्दा उतै गएपछि पापीघाट पर्छ। यो त पापीहरूको जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्।
हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि
म निसुको साथमा
रंग मधुरस।
रंगमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी। अघिल्लो अङ्कमा हामीले पेज नम्बर 70 सम्मका कथाहरू वाचन गरेका थियौं। अब लागौं बाँकी वाचनतर्फ। चञ्चलता मबाट उडेर गइसकेको थियो। मानव चरा माथि माथि उड्दै आकाशमा हराउँछ। खुसी बरफको डल्लो पग्ले जसरी पग्लिसकेको थियो। यसका बावजुद म तनावको घामलाई चिसो पार्न चाहन्थे, उदासीनतालाई उज्यालो दिन चाहन्थे। त्यसैले जित्नु थियो भावुकतालाई, नजिते पनि बलै गरी जितेको महसुस गर्नु थियो। म भित्रभित्रै आफैदेखि हारिसकेकी रहेछु। मलाई आफैमाथि सायद विश्वास थिएन। त्यसैले देखाउन मन लागेको थियो आफैले आफ्नो हाँसो, आँखामा बग्न तयार गरेको आँसुलाई कृत्रिम नै भए पनि देखाउनु थियो मुस्कानको फूल। लाग्यो आफ्नै नजरमा भ्रम परे परोस्, भ्रम नै सही बिर्सन चाहन्थे सबै कुराहरू जसले ओह्रालो लखेटिरहेथ्यो। वास्तवमा मेरो पेटमा बसेको बच्चा मुखियाको रगत थियो। त्यही मुखियाको रगत नै मुखियाबाट टाढिनु पर्ने कारण बन्दै थियो। बच्चा बसेको भन्दा मुखियासँग छुटिनु पर्ने डरले बढी दुखी भएकी थिएँ म। उनीबाट टाढा हुनु कल्पनाभन्दा कोसौँ टाढाको विषय थियो। मनमा उब्जिने सोचहरू ढुङ्गा जस्ता बनेका थिए, जसले मेरो सिसा मन टुक्रा टुक्रा पार्दै थिए। सिसा जति टुक्रा पर्छ त्यति प्रतिबिम्बको संख्या बढ्दै जान्छ। ठिक त्यस्तै मन जति टुक्रामा बाँडिन्थ्यो त्यही रफ्तारले सग्लो तनाव थपिन्थ्यो। समय जति बित्दै जाँदै थियो उति नै अग्लो हुँदै थियो निराशा, पीडा र छटपटीको थुप्रो। त्यो बेला जाने म मुखियालाई असीमित प्रेम गर्न थालिसकेकी रहेछु। म उनको प्रेममा आरीले आधाभन्दा बढी रेटेको रुख जस्तै भएकी रहेछु। मनमा चलेको आँधीले ढल्दै थिएँ आफ्नै फेदबाट। आफूभित्रको त्यो असीम प्रेम देखेर आफैलाई अनौठो लाग्यो। बा, आमै र समाजका लागि मेरो समस्या ठुलो थिएन। उनीहरू म जोसँग गए पनि दुखी हुनेवाला थिएनन्। मलाई भने कुनै हालतमा मुखियालाई छाड्न मन थिएन। मन मुखिया बाहेकसँग सुत्न राजी छँदै थिएन। म मुखियाकी एकलौटी भइरहन चाहन्थे। म भित्र त मुखियाकै प्रेमको ल्यो बाक्लो गरी फैलिसकेको रहेछ। मुखियाले मलाई अरूसँग व्यापार गर्न कहिल्यै दिएनन्। उनी भन्थे, अरूसँग नसुते है। म मुस्कुराउँदै टाउको हल्लाइदिन्थे। सायद त्यही बिन्दुबाट सुरु भएको थियो प्रेम। एक किसिमले मेरो सोच त्यस्तो बनाउने मुखिया नै त थिए। त्यही चाहना फैलिएको रहेछ मनभरि।
त्यही चाहनाको हत्या हुन गइरहेको हुनाले नै म बौलाई झैँ बनेकी हुनुपर्छ। मैले एक दिन आमैलाई जोडेर चुक्ली लगाइदिएकी थिएँ मुखियासँग। सायद मेरी आमैले अरूसँग सुत्न कर गरेकी थिइन्, तर म सुत्यान। म सधैँ तमीसँग मात्रै सुत्छु है। त्यो दिन उनले मलाई घन्टौँसम्म अँगालोमा बेरिराखे, टोलाएर हेरिरहे मेरा आँखामा। बेला बेला किटिक्क टोक्थे मेरा ओठ। उनको मायाले झनै बढी पोतिएँ म। उनले त्यो समय भावुक हुँदै भने, हाम्रो जात मिल्ने भए मेरा महलमा लैजान्थ्या। त्यहाँ प्रेमको चिनो उम्रिएको थियो मेरो पेटमा। त्यही चिनोले मुखियासँगको सङ्गतमा विषादी मिसाउन सुरु गर्यो। त्यही प्रेमले मलाई अत्यन्तै क्रूर बनायो। मुखियाको प्रेम पाउन हदैसम्म सोच्न भ्याए। राक्षसी सोच पलायो ममा। पत्नीले पेट बोक्नु फिक्रीको बात होइन। पाल्न चाया पाल्यो, फाल्न चाया फाल्यो। केही चेत र मह नभ्याएको भर्खरै जन्माएको बच्चालाई खोलामा बगाइदिया पनि क्या फरक पर्छ र? जङ्गल बीचमा पात पतिङ्गरले छोपिदिया क्या नै हुन्छ र? खाल्डो खनी त्यही खाल्डोमा पुरिदिया पनि केही हुँदैन। ज्या सजिलो लाग्छ त्यही गरौँला, तर म मुखियासँगको सङ्गत कुनै हालतमा छोड्ने छैन। साथीहरू मेरो प्रेमबारे अनेक कुरा गर्थे। फुलमाया, मुखियाले तँलाई जोईभन्दा बढी माया गर्छन्। कै दिन तँलाई आफ्ना घरमा सजाइराख्ने हुन्, त खुब भाग्यली रहेछ। त नभएपछि त मुखिया पागल होइजाने हुन् है। यस्ता कुराले म मक्ख पर्थे। उनी मेरो माया मान्छन् ठान्दा ठान्दै म उनको धेरै माया मान्न थालेकी रहेछु। उनी मलाई जोईभन्दा बढी रुचाउँछन्। कल्पँदा कल्पँदै मैले उनलाई पोइझै कल्पिसकेकी रहेछु। त्यसैले त ब्याउने हुँदा पनि केटो खोज्न मन लागेन। आमाले खोजेको केटो चित्त बुझेन, बुझ्दै बुझेन। हिँड्दा हिँड्दै जब नदीको ढिकमा पुगे, एकाएक बाल स्मृतिहरू आँखामा नाचे। मुस्कुराउनु पर्छ ठाने अनि बल गरेर मुस्कुराए। गौर गरेर हेरे पुरै बगर। हावाले बगरको मसिनो बालुवा उडाउँदै थियो। ठूला ढुङ्गाहरू स्थिर थिए। आँखाहरूले नदी छोए। नदी पारिपट्टि अग्लो पहाड आँखामै ठुक्कियो। त्यो पहाडको हरियो सालघारी सुवाइलो देखिन्थ्यो। त्यही पहाडमा साना कमिला झैँ देखिने घसेरुहरू घाँस काटिरहेका हुन्थे। नीलो नदी आफ्नै गतिमा बग्दै थियो सलल्ल। सब पहिलेकै जस्तो थियो, फेरि पनि सब बिरानो लाग्यो। बगर हुँदै पानी बगिरहेको भागतिर लम्किएँ। एक्लै थिएँ बगरभरि, पुरै सुनसान थियो बगर, मुर्दा घाट जस्तो। त्यो घाटमा म सायद लास थिएँ, जिउँदो लास। मैले जम्मै कपडा खोलेँ अनि पानीमा टेक्दै बीचतर्फ गएँ। पानीले सुरुमा मेरो पैताला डुबायो। जति जति नदी बीचतिर गएँ, पानीको सतह बढ्दै गयो। पानी घुँडा, कम्मर र छातीसम्मै पुग्यो। चिसो लाग्यो। खुट्टामा चिप्ला ढुङ्गाहरू लागे। पानीभित्र डुबेर केही ढुङ्गाहरू उठाएँ अनि नदीको बीचतर्फ फ्यालेँ। बिस्तारै ज्यान हलुका लाग्दै गयो, थपिँदै गयो झिनो आनन्दको अनुभूति। पानीमै उफ्रिएँ, चिच्याएँ, कराएँ, पानीभित्रै तुरुरु पिसाब फेरेँ, हाँसेँ जोरले। सचेत मनले मेरो बेहोरा कसैले हेर्दैछ कि भन्ठान्यो। त्यसैले वारिपारी तलमाथि हेरेँ, कोही थिएन। हेरे पनि हेऱ्यो होला रित्तो बगरले, बगरका ढुङ्गाले अनि बगिरहेको पानीले। सुने पनि सुने होलान् हाँसोका खित्का नदीका माछाहरूले।
र झन बढी बेमतलबी भएँ। नदीबाट बाहिर निस्किएँ। भिजेको कपालदेखि पानी बग्दै गयो। घाँटी, छाती, कम्मर, तिग्रा हुँदै बगरको बालुवामा। मेरो शरीरबाट बालुवामा चुहिएको जम्मै पानी बालुवामै सुक्यो। सानोमा झैँ बालुवामा लुटीपुटी गर्न मन लाग्यो। आफ्नो सेतो बदनको मतलब नगरी बगरमा लम्पसार परे। लुटुपुटी गर्दै खेले। घामले बालुवा तातिएको थिएन, चिसै थियो। घाँटीभन्दा मुनि पैतलासम्म मेरो सेतो शरीर बालुवाले ढाकियो। बालुवाको जस्तो लाग्यो छाती, पेट, तिग्रा र गोडाहरू। शरीरको पछाडिको भाग पनि बालुवाले नै ढाकियो। आफूलाई कत्ला भएको माछासँग तुलना गरे। केही समयपछि बगरबाट दौडिँदै फेरि नदीमै हाम फाले। दिनभर नदीमै बिताए। स्वच्छन्द ढुङ्गाको कुप्चामा लुकेका माछाहरू समाते। माछा छोप्न बिर्सेकी रहेनछु। जो मानसिक थकान थियो हरायो, जो तनावको पहाड थियो होचियो। खुब आनन्द लाग्यो, तर सानोमा जति रमाइलो भएन। लाग्यो उमेरको दूरी बढ्दै जाँदा बाल्यकालीन अनुभूतिलाई स्मृतिमा उसै गरी फर्काउन नसकिँदो रहेछ। नुहाइसकेर नदीमाथिको सानो डाँडोतर्फ लम्किएँ। डल्ले डाँडोसँगै जोडिएको त्यो डाँडो खासै ठूलो थिएन। त्यो सानो डाँडासँग कम्मर जोडेको हाम्रो डल्ले डाँडो भने अग्लो र अजङ्गको देखिन्थ्यो। त्योभन्दा पहिले कहिल्यै मैले कुनै डाँडो एक्लै चढेकी थिइनँ। त्यो पटक एक्लै चढ्दा डाँडाको उचाइ बढे झैँ भान भयो। रुखहरू बाक्ला लागे। थोर बहुत त्यो सन्नाटासँग डर लागिरह्यो। डाँडोको टुप्पोमा पुगेर नदीतर्फ फर्किएँ। दौडिरहेको सर्प जस्तै देखियो नदी। निलो सर्प जो तल तल उँधै उँधो दौडिरहेको छ। त्यो समय आफूलाई अग्ली भएको महसुस गरेँ, किनकि पहाडमाथि उभिएर म पहाडभन्दा अग्ली भएकी थिएँ। त्यो समय सूर्य ठिक मेरो टाउको माथिपट्टि थियो। छाया समेत आफ्नै पैताला पेरिफेरीमा थियो। थाकेकी थिएँ, मलाई आराम गर्न जरुरत थियो। अग्लो सालको रुखमुनि पल्टिएँ। आरामले लामो लामो सास फेरेँ। चिसो हावाले तनमन शीतल पार्यो। सानो स्वरमा गुनगुनाए गीतको दुई टुक्रा। खोला जस्तो जिन्दगानी, बगर जस्तो मन, जैका लागि गायौं गीत उइकै भयो जोवन। त्यहाँ मैले मात्र गीत गाइरहेकी थिइनँ। चराचुरुङ्गीहरू सबै आफ्नो स्वरमा चिरबिर चिरबिर गाइरहेका थिए। हावा पनि सरसराउँदै गीत गाइरहेको थियो। नदीले सुसेल्दै गाइरहेको आवाज पनि कानसम्म पुगिरहेको थियो। तर मलाई सबभन्दा बढी आफैले गाएको गीत मन पर्यो। माथि हेरेँ, कहीँ कतै सेता बादलका गुच्छाहरू बोकेको निलो आकाश देखियो। ती गुच्छा प्रत्येक प्रहर आफ्नो स्वरूप फेरिरहन्थे। कतिखेर बादलको आकृति मान्छेको स्वरूप जस्तो देखिन्थ्यो, कतिखेर ती आकृति चराको जस्तो देखिन्थ्यो, कतिखेर अनुमान गर्न समेत गाह्रो पर्थ्यो। त्यो टाढाको आकाशको बादलसँग पनि लामै समय खेले। त्यहाँ पल्टिरहँदा आँखा लट्ठिए। केही समय सुत्न पुगेछु। जब आँखा खुले थकान मरिसकेको थियो। घर फर्कनु नै थियो। त्योभन्दा अगाडि मैले बालापनको केही चित्र ताजा पार्न खोजेँ। पहाडको उत्तरतर्फको किनारमा उभिएँ। डल्ले डाँडा सामुन्ने जोरले चिच्चाएँ, फुलमाया। ठिक त्यही लयमा डाँडाको खोजबाट मेरो नाउँ मेरो जस्तै स्वरमा गुन्जियो। आनन्दको निश्वास फेरे। पटक पटक आफ्नै नाम लिँदै कराएँ। 7 पटक त आमै भन्दै कराएँ। 4 पटक उहुँ गर्दै चिच्याएँ। खोजबाट लगातार मेरो नक्कलको आवाज आइरह्यो। अन्तिममा एक शब्द बोल्न खुब मन लागेको थियो। त्यो शब्द बोल्न खुबै सकस पर्यो। लाज लाग्यो। त्यो शब्द केवल मनमा नै मात्र गुन्जियो, मुखिया। घर फर्कँदै गर्दा लगभग बुढो भइसकेको थियो दिन, कमजोर बनिसकेको थियो घाम।
पहाड चढेको विपरीत दिशातर्फ गाउँ फर्किने बाटो थियो। त्यही खोजको बाटो हिँडिरहेँ। बाक्लो जङ्गल भएकाले खोज हल्का अँध्यारो भइसकेको थियो। सूर्यका किरणहरू रुख रुखको बीचको खाली ठाउँबाट बिरलै जमिनमा चुइएको देखिन्थ्यो। चराहरूले होहल्ला गर्न भने छाडेका थिएनन्। म उनीहरूको हल्लामा हल्ला थप्दै हिँड्दै थिएँ, जिस्काउँदै थिएँ चराहरूलाई। भुइँभरि सुकेका पातहरू रुखबाट खसेका हुन्छन्। ती स्याउलाहरू उडाउँदै थिए खुट्टाले। सुस्तरी थप चिसिँदै गयो बतास, चिसिँदै थियो मेरो तनावको घाम। आफ्नै सुरमा हिँड्दै गएँ। मलाई हेर्दै गरेको कुनै पुरुष अलिक पर बाटोमा उभिएको देखियो। हेर्दैमा डर लाग्दो, ठूला आँखा, ठूला ओठ अनि कालो वर्णको, हेर्दैमा कुरूप लाग्यो। उसको हातमा भरुवा बन्दुक थियो। अलिक माथिपट्टि उसका दुईजना साथीहरू रहेछन्। उनीहरू पनि मलाई हेरिरहेका थिए। असजिलो लागे पनि उसको छेउ हुँदै गुज्रिनु पर्यो। मैले ढुक्कको श्वास फेर्नु अगावै उसले स्वर उठायो, रोक। म टक्क रोकिएँ, तर पछाडिपट्टि फर्किएन। उसले फेरि आदेश दियो, यहाँ। त्यो आदेशलाई व्यवस्था गर्दै छिटो छिटो हिँडेँ। ऊ मलाई पछ्याउन थाल्यो। दगुरे, ऊ पनि दगुर्यो पछि पछि। उसले मलाई पलभरमै समात्यो। लगत्तै अङ्गालोमा कस्न थाल्यो अनि चलाउन थाल्यो मेरा अङ्गहरू। नाइ मालिक नाइ, मैले हात जोडेँ, आँसु झारेँ, उसको अगाडि घुँडा टेकेँ, तर मेरो अनुनयले उसलाई केही असर परेन। मलाई सहजै बाटोको छेउमा पल्टायो। सबै लुगाहरू शरीरबाट हटायो। म नितान्त नाङ्गी। ऊ म माथि आरामसँग चढ्यो, तर पनि मेरो शरीर छटपट गर्न खोजिरह्यो। हातहरू भुइँमा मौसलीको पुच्छर जस्तै छटपटाए। त्यही बेला संयोगवश दायाँ हातमा ढुङ्गा लाग्यो। त्यो ढुङ्गा उठाएँ, हिर्काएँ उसको कञ्चटमा। ऊ तत्कालै निष्क्रिय भएर ढल्यो अनि म रुँदै आफ्ना कपडाहरू छातीमा च्यापेर त्यहाँबाट भागेँ। यी सब हेरिरहेका उसका साथीहरूले मेरो पिछा गरेनन्। सायद उसलाई नै उठाउन थाले। सोझै घर गइनँ म। घर जाने आँट पनि आएन। कोही मलाई खोज्दै आउन सक्छ भन्ने डरले लखेटिरह्यो। त्यसैले बेलाको घर गएँ। बाटोमै त्यहाँ केही समय बिताउने योजना बनाइसकेकी थिएँ।
रङमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी।
म बेलाको घर पुग्दा ऊ नयाँ मादलमा खरी लगाउने मेसो गर्दै थिए। उसका वरिपरि केही छालाका टुक्रा टुक्री थिए। एक थालमा कीटको धुलो थियो, एक थालमा भात। भातको छेउमा बाबियाको मुठो। म पनि टुसुक्क उसको छेउमा थपिएँ। उसले पुलुक्क मतर्फ हेरी मुस्कुराई, कहाँबाट आई? म बोल्नुभन्दा अगाडि ऊ बाबियाको मुठो समातेर उठी। अगेनामा गई, बाबियो चलाई। अर्को थालमा बाबियाको खरानी ल्याएर पहिलेकै ठाउँमा बसी। खरानीलाई कीटको धुलोसँग मिसाई अनि भात मुछेर चट्टो बनाउन थाली। अनि म बोलेँ, थाहा छ आज मैले नाङ्गै बाउत खेल्या। ध्यानसँग खरी टाँस्दै थिए। ऊ खिस्स मुस्कुराई। उसलाई हँसाउन सकभर रमाइला कुरा गर्न खोजे। दिनभरका सब रमाइला किस्साहरू सुनाए। मतर्फ नहेरे पनि उसका ओठ मुस्कुराएका थिए। भने, छि, अझै केटाकेटी जस्तो गर्छै। सुती सुती मुसल उफार्न थालिसके। क्या गरे कि दिनभर? म उसको कुराले मुस्कुराएँ, तर केही बेर अघि भएको घटनाले मन डराइरहेको थियो। जब सूर्यले आफ्ना काँडाहरू धरतीमा घोच्न छोड्यो, तब कालोपन मिसिँदै आयो हावामा। दिनको उज्यालो गायब हुँदै गयो, अँध्यारो बाक्लिँदै गयो। आकाशमा अर्धचन्द्र उदायो।
आफूलाई अनुकूल महसुस भएपछि घरतर्फ लम्किए। आमै पिँढीको काठको खम्बामा कुम जोडेर उभिएकी थिइन्। उनको स्वरूप प्रष्ट देखिएको थिएन। उनी मतर्फ हेरिरहेकी थिइन्। उनको त्यो अस्पष्ट आकृति हेरेरै जान्न सकिन्थ्यो, तर सब थाहा नपाए जस्तै गरिदिए। छटपट गरिरहेको आकृति हेर्दा प्रष्ट थिए, केही बोल्न चाहन्थिन्, तथापि म उनको हाल नसोधेरै भित्र पसेँ। भित्र कोठामा टुकीको मधुरो उज्यालो फैलिएको थियो। त्यो उज्यालोमा अँध्यारो अनुहार बनाई उभिएका मुखिया देखिए। थोरै चिसो पस्यो मनमा, तर जुन डरले म बेलाको घर गएकी थिएँ त्यो डर भने हरायो। ठिङ्ग उभिरहेँ, शिर आफै निहुरियो। उनी मन्द गतिमा आए, सामुन्ने केही बेर उभिरहे। सायद उनले मलाई हेरिरहेका थिए। मेरा आँखा भने उनका जुत्तामा बसेका थिए। बोल्न त केही बोलेनन्, तर झट्ट बायाँ गालामा हिर्काए। म एक्कासी रुन पुगेँ। उनकै छातीमा टाँसिएँ लपक्क। आँसु सँगसँगै केही शब्दहरू पनि बगे। साहेब, मलाई माफ गर। उनले मेरो आँसु पुछेनन्, नरो भनेर सान्त्वना पनि दिएनन्, बरु निर्दयी बनेर हात तान्दै घर बाहिर ल्याए। आमै घोडाको लगाम समाएर आँगनमा उभिएकी थिइन्। मुखियाले सुरुमा मलाई घोडामा चढाए अनि आफू चढे। लगाम खिच्नासाथ घोडा जुरुक्क कुद्यो। टाढिँदै गइन् आमै, टाढिँदै गयो घर, आँगन, गाउँ। मेरो पछाडिपट्टि बसेका थिए मुखिया। उनले बायाँ हातले मलाई आफ्नो छातीमा कसे, दायाँ हातमा लगाम थियो। उसो त म चिच्याउन सक्थेँ, फुत्किएर भाग्न पनि सक्थेँ, तर न त त्यस्तो आँट आयो, न त्यस्तो गर्न मन लाग्यो। रोकिन त आँसुहरू रोकिएनन्। लाग्यो म संसारकै सुरक्षित मान्छे हुँ।
कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका। यो हो रंग मधुरस।
रंगमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी।
7। अर्धचन्द्रमाको मधुरो प्रकाश अनि पुच्छरबाट उज्यालो छर्दै उडिरहेका जुनकिरीको संसार। सिरसिर चिसो बतासको बयालीमा रमाउँदै आकाशका चम्किला ताराको दृश्य निहाल्नु साँच्चीकै रोमाञ्चक अनुभूति भइरहेको थियो। घरिघरि अलि बेतोडले आउने घडप घडप घोडाको टापको आवाजले भने शान्त वातावरण बिथोलिदिन्थ्यो। तातिरवाको ओह्रालो सुरु भएपछि मुखिया घोडाबाट ओर्लिए र बिस्तारै घोडा डोर्याउन थाले। म भने घोडालाई जोरले अठ्याएर बसिराखेँ। जुनको उज्यालोले पारीपट्टिको पाखा समेत हल्का किसिमले देख्न सकिन्थ्यो। अरू बेला सामान्य देखिने भिरपाखा खै किन बहुत सुन्दर लागे। ओह्रालो सकिएपछि तातिरवाको खोल्सो आयो। खोल्सो कटेपछि हामी उकालो लाग्यौं। त्यहाँ पनि मुखिया घोडा डोराइरहेका थिए। मैले पनि उसै गरी घोडालाई जोरले अठ्याइराखेँ। आँखामा आकाशको चम्किलो अर्धचन्द्रमा ठुकियो। हामी जति उकालो चढ्दै गयौं, जुन पनि माथि माथि सर्दै गए जस्तो लाग्थ्यो। आमा भनेको याद आयो। हाम्रा लागि रहर र खुसी त जुन हुन् बाबै, जति उफ्रिया पन छुन नसकिने। तातिरवाको उकालो काटेपछि गाउँतर्फ हेरे, केही देखिएन, सिर्फ डाँडो बाहेक। मनमा लाग्यो म नभएपछि गाउँ दुखी छ, त्यहाँ बस्ने आमै दुखी छिन्। दुःखहरू चिचोल्दै हामी ओली गाउँ पुग्यौं। त्यहाँका केही घर चिचोलेपछि पर आँगनको किनारमा घोडा अडियो। मैले सिधा नजर पारेर हेरेँ, देखियो मुखियाको शानदार घर। घर पहिलेभन्दा बढी सुन्दर लाग्यो। ठाउँ ठाउँमा उज्यालै उज्यालोले सजिएको, झिलिमिली आकाश जस्तो देखिन्थ्यो घर। सायद मेरै गन्ध पाएर हुनुपर्छ। कुकुर जोरले भुक्यो। घरतर्फ एकजना हतारिँदै आयो र हाम्रो अगाडि उभियो। मेरो ध्यान भने मुखियामै केन्द्रित थियो। उनले मलाई घोडाबाट ओह्राले। नजिकै आएको मान्छेलाई ठाडो आदेश दिए, यसलाई रातो घर पुर्याइदे। त्यो मानिसले बहुतै मिठो आवाजमा अनुरोध गर्यो, पालिस्योस् हजुर। यस्तो उच्च आधार मेरो कल्पनाभित्र थिएन।
आफै बोल्दिनथेँ त्यस्तो भाषा। आमैले धेरै पटक सिकाउँदा समेत मलाई त्यसबारे चासै लागेन। जे होस्, सुन्दा बेग्लै मजा लाग्यो। तथापि त्यहाँबाट हल्लिन मन लागेन। बरु च्याप्प मुखियाको हात समाते। चाहना थियो उनले नै पुर्याइदिउन्, जहाँ पुर्याए पनि। मुखियाले सट्ट मतर्फ हेरे। अगाडि उभिएको मान्छेलाई हातले रवाना हुन इसारा गरे। सायद उनले मेरो भाव बुझे र डोर्याउँदै लगे त्यहाँबाट। रुखै रुखको बीचको बाटो हिँड्यौँ। केही समयपछि एउटा सानो घर देखियो। पिँढीको खम्बामा झुन्डाइएको लालटिनको उज्यालो आँगन छोप्ने गरी छरिएको थियो। उज्यालो आँगन टेक्दै उज्यालो घरभित्र पस्यो। म अहिले एकैछिनमा आउँछु, यति आश्वासन छोडेर एक्लै निस्किए मुखिया। मैले टाउको हल्लाउनु सिवाय केही गर्न सकिनँ। कोठामा तीनवटा कुर्सी थिए। समय बिताउन सबै कुर्सीमा बस्ने पालै पालो। कोठामा उज्यालो छरिरहेका लालटिन हेरे। राम्ररी लालटिन हेरेकी रहेनछु। त्यसलाई छोएँ। त्योभन्दा पहिले लालटिन छोएकी थिएन। काँचको कारणले लालटिन हावा चल्दा पनि निप्दैन रहेछ। हाम्रो घरमा त सिर्फ एउटा टुक्की थियो। मुखियाको घरमा धेरै लालटिन भएकाले उत्सुकता उम्रियो। मुखियासँग यति धेरै लालटिन रहेछन्, क्या न हामीकन एउटा पनि नदिएका हुन्न? सायद उनी हामीलाई उज्यालो दिन निको मान्दैनन्। कोठाका भित्ताभरि विभिन्न किसिमका कलाकृति सजाइएका थिए। ती खुबसँग हेरेँ र आनन्द लिए। तर पनि मन फिका फिका थियो, भित्रभित्रै छटपटाइरहेको थियो। मन त मुखियालाई पर्खिरहेथ्यो। सायद उनी नै थिए मेरो रङ्ग, अमन, चयन सब थोक। केही समयको पर्खाइपछि उनी आइपुगे। मन उज्यालो भयो, जसरी बटन थिच्ने बित्तिकै झल्ल बल्छ बत्ती। मेरा लागि खानेकुरा ल्याएका रहेछन्। रबरको बल झैँ खुसीले उफ्रियो मन। उनको झनै बढी माया लाग्यो। खुब मिठो मानी खाए खाना। उनको अनुहार हेर्दै खाएकाले हुनुपर्छ, त्यति मिठो खाना कहिल्यै लागेको थिएन। उनी अर्को कोठामा पसे। चुपचाप म उनकै पछि पछि लागेँ। त्यो कोठा त झन् बढी सुन्दर रहेछ। केही तारबार, भरुवा बन्दुक अनि बाघको छालाले सजाइएको भित्ता। मेरो घरका भित्ता पानी परेपछि रसाउँथे, कमजोर ढुङ्गाहरू देखिन्थे। बाँसको चोयामा माटोले टालेर साना साना कोठा बनाएका थियौँ। तिनमा कुनै सजावट थिएन। छानो खरले छाइएको थियो, तर रातो घरका भित्ताहरू सपक्कै मिलेका थिए। ढुङ्गा देखिँदैनथे। लिपेर छोपिएका भित्ताहरू राता माटोले पोतिएका थिए। छानो पत्थरले छाइएको थियो। चिटिक्क थिए कोठाहरू। भित्री कोठाको एक कुनामा खाट थियो, गुलाबी तन्नाले सजिएको। नजिकैको टेबलमा अम्खोरा थियो। मैले बुझेँ, यही हो सुत्ने कोठा। मुखियाले खाटमा बस्न इसारा गरे। म ठिक उनले इसारा गरेकै ठाउँनेर बसेँ। इसारामा चल्ने हामी किन ठ्याक्कै ननापी बस्नु र? उनी पनि छेउमा बसे। कहाँ गएकी थिए दिनभर? मैले यथार्थ सुनाउन खोजेँ। घुम्न गएकी थिएँ साहेब। कहाँ? जताततै। क्या भयो तँलाई? थाहा छैन, तर लाग्दैछ मस्तै थोक भइसक्यो। उनी एक फेर रोकिए, लामो श्वास फेरि। फुलमाया, म तेरो मनको कुरा पढ्न सक्दैन। तैँले नभनी म क्या जानु? हो, त्यसपछि म आफैले सोचेको भन्दा फरक भएँ, नितान्त फरक। रुन चाहन्नथेँ, तर परेला नागेर आँसु आइहाले। अङ्गालो सोचेर उनलाई अँगालेकी थिइनँ, तर हातहरू आफसे आप सलबलाए। जोर लगाई अँगाले। उनको छातीमा च्याप्पिए। चाहेर डाको छोडेकी थिएन, तर कण्ठ जोरले बजिदियो। अन्ततः म जोर जोरले रुन पुगेँ। उनले मेरो पिठ्यु थपथपाए, केही बेर रुन दिए। अँगालोमा रुँदा रुनुको पीडा महसुस भएन, बरु एक किसिमको आनन्द भाव सञ्चार भयो। सायद यस्तो गहिरो पीडाले रोएकी थिएन म। मुखियाको माया पाउन, उनीबाट सहानुभूति पाउन वा यस्तै अरू कारणले रोएकी थिएँ कि होइन भने रुँदै गर्दा किन बोझ हलुका हुँदै गयो।
किन पीडा आँसुसँगै पुगे जस्तो महसुस भयो? मुखियाको अङ्गालो पाएर त्यस्तो महसुस भएको त होइन। रुँदा रुँदै थाक लाग्यो। रुवाई शिथिल हुँदै गयो बिस्तारै। ममा उनले आँट भर्न खोजे, लाटी, ए लाटी, तेरा साथ म छु, म तेरो सङ्गत गरेको यत्रा वर्ष भइगया, अझै मेरो भर लाग्दैन हँ? मैले ढुक्कसँग भनिदिएँ, मालिक, तम्रै विश्वासले बाँचेकी छु, होइन भने म कैलाशमा बगिसक्थेँ, जङ्गलमा भिरको बलि हुन सक्थेँ वा कुनै बादीसाथ काहीँ बाइजान सक्थेँ। तर साहेब, मैले त्यसो गर्न सकिनँ। यो सब तम्रै माया प्रेमले हो। जिउ अरूलाई सुम्पिनु पन मर्नुभन्दा भयङ्कर लाग्छ। क्या न? क्या म बदिनी होइन? क्या मेरो आफ्नो धर्म छैन? मुखियाले मेरा गालामा सुस्तरी मही खाए। गालामा बचेको आँसुको कचिलो पुछे। पागलनी, चुप, क्या नमर्ने कुरा गर्छे? क्या न कल्पनु पर्यो अरूलाई? क्या न कोही अरू बन्नु पर्यो तेरा जीवजानको मालिक? क्या म मरिसके? क्या कमी भयो म बाटे? उनलाई झनै जोरले अँगाले। साहेब, तमी मर्ने कुरा नगर, तमी नभए म कुमारी विधवा हुन्छु। बरु तम्रा कालमा मै मरु, मेरो उमेर बरु तिम्रो आयुमा थपिजाऊ। मलाई केही कुराको कमी भएको छैन, सबै कुरा बढ्ता भएको छ। तम्रो भर माया सबै थोक मेरो पेटमा तम्रो रगत हुर्किँदैछ। क्या त्यो कमी हो? एकाएक उनका हातहरू रोकिए, मलाई थपथपाउन छोडे। त्यसपछि यस्तो लाग्यो उनले मलाई अँगालेका छैनन्, मैले मात्रै बलै गरी च्यापिरहेकी छु। लहराले पहरालाई अँगाले जस्तै। उनी मौन भइरहे। मैले धेरै कुरा पोख्नु थियो, पोख्दै गएँ। मालिक, जङ्गलमा आज एक सिकारीले बाटो छेक्यो। मलाई आफ्ना तल ओछ्याउन चाहन्थ्यो, तर म डराएन। उसको बन्दुकसँग पनि डराएन। जबरजस्ती गर्न खोज्यो, तर क्या न उहीको कन्चोट फुटाएँ, क्या न मैले आफ्नो जात बिर्सिया, क्या न बिर्सिया जातको धर्म। उहिले भने जस्तो दुई पल सुतिदिया क्या जान्थ्यो, तर क्या न तम्रो अनुहार सम्झिया, क्या न बौलाही बन्या, क्या न लाग्यो उसँग सुत्या मेरो धर्म नासिन्छ। मेरो विलापले उनमा कुनै बदलाव ल्याएन। अनुहारमा प्रतिक्रियाको कुनै आभास देखिएन। साहेब, आमै भन्छन् म उनीभन्दा दोब्बर राम्री छु, म उनीभन्दा दोब्बर कमाउन सक्छु रे, तर मलाई सबै बेठिक र बेतुक लाग्छ। म तम्री मात्र भइकन जीवन काट्न चाहन्छु। मलाई खुट्टाको मैल सम्झिए पनि सम्झौ, बरु तमीले पालेकी कुकुर नै ठान, तर मलाई तमीसँग बस्न द्याऊ। म तम्रै छायामा रहिकन पुरै जिन्दगी बिताउन तयार छु। मलाई आफै साथ राख, तम्री रखेल बनाऊ। मेरो एकहोरो कुराले मुखिया लामो श्वास फेर्दै उठे। कुनै शब्द नबोली सरासर हिँडे। म आँसु पुछ्दै बाहिरसम्म उनको पछि पछि हिँडे, तर उनी रोकिएनन्, एक पटक पनि फर्किएनन्। आँगनमा फैलिएको उज्यालो हुँदै अँध्यारोमा मिसिए। दृश्यहरू देखिन छोडे। उनी नदेखिए पनि मैले लामो समयसम्म अँध्यारोमा हेरिरहेँ। अँध्यारो जिन्दगी बाँचेको मान्छेले अँध्यारोमा हेरिरहनु कुन अनौठो कुरा हो र? लामो समयसम्म म पिँढीमै बसिरहेँ, टोलाउँदै आफ्नो मन पढ्दै गएँ। समय समयमा मनको पानामा फरक फरक विचारहरू लेखिन्थे। पक्कै आउँछन्, अह आउँदैनन्, आउँछन् होला सायद, अह सायद आउँदैनन्, आउन पनि सक्छन्, अब त पक्कै आउँदैनन्। अस्तव्यस्त मनको सङ्गतमा मस्तिष्क दुविधामा घुमिरह्यो। बिस्तारै आस मर्दै गयो। म सम्हालिँदै गएँ। निराश हुँदै भित्र पसेँ र बिस्तरामा पल्टिएँ। मन दुई भागमा बाँडियो। उनीहरू पालै पालो आफ्ना तर्कहरू राख्न थाले। कति तैँले गलत त बोलिनै? अह, तैँले बिल्कुलै साँचो बोल्याकी होइ, बरु मुखियाले नसोचेको कुरा हुन सक्छ।
कसरी हुन सक्छ नसोचेको कुरा? उनले मस्तैचोटि तेरो खुब माया लाग्छ भनेका छन्। मूर्ख नबन, त्यो तेरो शरीरमाथिको तिर्सना बोल्या हो। होइन, तिर्सना मात्रै होइन, उनका मनभित्र माया पनि छ तेरो लागि, बरु दबाएर राखेका छन् मनभित्रै। बिना आधारका कुरामा नभुल फुलमाया। छ, आधार छ। यदि तँलाई माया नगर्ने भए तेरो झुपडीमा पुरै दिन क्या बिताउँथ्या तँलाई पर्खेर। शरीरका मात्र प्यासी भए त बादीबाडाका जुनसुकै घरमा पस्न सक्ने थिए। तेरी घरमा पनि तेरी आमै थिइन्, माया नै गर्दैनन् भन्या क्या तँलाई आफ्नै घरमा ल्याएर आयो। त धेरै सुन्दर छे फुलमाया, मुखिया सुन्दरताका तिर्खालो हुन सक्छन्, सायद तँलाई भोग्न ल्याएका थिए, तर उनको मन तेरा कुराले भाँडियो। ज्यासुकै बहाना सही उनी तँलाई माया गर्छन्। मैले कठोर पारे आफैलाई, दुवै मनलाई एक बनाए, निष्कर्ष निकाले। ज्या भयो ठिक भयो, मैले ज्या गरेँ त्यो गर्नु थियो, मैले ज्या भने त्यो भन्नु थियो। दैवलाई ज्या निको लाग्छ त्यही गरून्। लहनाहरू खेलाउँदा खेलाउँदै लालटिन आफै निभ्यो। कोठा अँध्यारो भयो। झ्याल बाहिर हेरे, अँध्यारै देखियो। आँखाहरू बिस्तारै थाक्न थाले, जसरी नाउ खेलाउँदा खेलाउँदै माझीका हात थाक्छन्। सोच एवं अनुभूतिहरू शून्यतामा हराउँदै गए। परेला शिथिल बन्दै गए। शून्यतामा समाहित हुँदा हुँदै भुसुक्कै निदाए। आज हामीले विवेक ओझाको ऐलानी उपन्यासको पेज नम्बर 85 सम्मका कथाहरू वाचन गर्यौं।